जय ट्रफि एलिट कप क्रिकेट अन्तर्गत हिजो सुरु भएको दुई वटै खेल ड्र भएको छ। जनकपुर र पर्सामा भएको दुवै खेल नतिजाविहीन भएका हुन्। मयन यादवको शतकका बावजुद मधेश प्रदेशले बागमती प्रदेशसँग बराबरीमा रोकियो। अर्को खेलमा त्रिभुवन आर्मी र नेपाल पुलिस पनि बराबरीमै रोकिए।
पर्सामा भएको खेलमा त्रिभुवन आर्मी क्लबले दिएको 172 रनको लक्ष्य पछ्याएको नेपाल पुलिस क्लबले निर्धारित समयमा 42 ओभरको खेल खेलेर 5 विकेट गुमाएर 88 रन मात्र बनाएपछि खेल नतिजाविहीन हुन पुग्यो। पुलिसका अमित श्रेष्ठले सर्वाधिक 36 रन जोडे। आर्मीले पहिलो पारीमा 121 र दोस्रो पारीमा 175 रन बनाएको थियो। पुलिसले पहिलो पारीमा 125 रन बनाएको थियो। यो खेलको दोस्रो इनिङमा आर्मीका सोमपाल कामीले बनाएको 82 रन नै व्यक्तिगततर्फ सर्वाधिक रन बन्न पुग्यो। बलरतर्फ आर्मीका साहब आलमले पहिलो इनिङमा 8 र दोस्रोमा 2 गरी 10 र पुलिसका ललित राजवंशीले पहिलो इनिङमा 7 र दोस्रो इनिङमा 2 गरी 9 विकेट लिए। अर्को खेलमा मधेश प्रदेशले दिएको 164 रनको लक्ष्य पछ्याएको बागमती प्रदेशले निर्धारित समयमा 20 ओभर खेल्दै 6 विकेट गुमाएर 97 रन जोड्यो। बागमतीका ओपनर रित गौतमले सर्वाधिक 25 रन बनाए। पहिलो पारीमा 102 रनमा रोकिएको मधेसले दोस्रो पारीमा 211 रन बनाएको थियो। मधेसका मयन यादवले शतक प्रहार गरेका थिए। जय ट्रफीको पहिलो शतक आफ्नो नाममा लेखाउने क्रममा मयनले 108 बलमा 106 रन बनाएर आउट भए। पहिलो पारीमा बागमतीले 150 रन बनाएको थियो। यो खेलमा बलिङतर्फ सन्दीप लामिछानेले पहिलो र दोस्रो इनिङमा समान 5-5 विकेट लिएर कुल 10 विकेट आफ्नो नाममा लेखाए। अब बुधबार र बिहिबार पर्सामा नेपाल पुलिस क्लब र मधेश प्रदेश तथा जनकपुरमा त्रिभुवन आर्मी क्लब र बागमती प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। नेपाली क्रिकेट इतिहासकै प्रतिष्ठित घरेलु प्रतियोगिता मध्येको एक जय ट्रफी आइतबारदेखि जनकपुर र वीरगञ्जमा भएको हो। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको प्रतियोगितामा 4वटा टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको प्रारम्भिक चरणको खेल 2 दिवसीय हुनेछ। फाइनल खेल भने 3 दिवसीय हुने क्यानले जनाएको छ। क्यानका पूर्व अध्यक्ष जयकुमार नाथ शाहको नाममा जय ट्रफी सुरु भएको हो। जयकुमार नाथ शाह आफैले 2037 सालमा जय ट्रफी सुरुवात गरेका थिए। लामो समयसम्म जय ट्रफी नै राष्ट्रिय टोली छनौटको आधार पनि थियो। जय ट्रफीमा खेलाडीहरू सेतो रङको जर्सीमा देखा परेका छन् भने खेल रातो बलले खेलाइँदैछ। नेपाल पुलिस क्लबको कप्तानको भूमिकामा आरिफ शेख रहेका छन्। बागमती प्रदेशको कप्तान सन्दीप लामिछाने हुन्। मधेश प्रदेश हरिशंकर शाहको कप्तानीमा छ। आर्मी क्लबको कप्तान विनोद भण्डारी हुन्।